सञ्चालकज्यू, आजको यस गरिमामय कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, यहाँ उपस्थित सम्पूर्ण अतिथिहरू, निष्पक्ष निर्णय गर्नका लागि बस्नुभएका निर्णायक मण्डल तथा यहाँ उपस्थित सम्पूर्ण मेरा गुरुजन तथा मेरा प्यारा प्यारा साथीहरू सबैमा म कक्षा 10 क मा अध्ययनरत छात्र आयुष देवकोटाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको यस संलग्नता सशक्तिकरण र वृद्धि शीर्षकको यस वक्तृत्वकला प्रतियोगितामा यस स्टेजमा अडिएर मेरो भित्री मनदेखि गुन्जिएको मेरो आवाजलाई तपाईँको कान र मस्तिष्कसम्म स्पर्श गर्ने यति ठुलो अवसर दिनुहुने यस जेएसएस परिवार तथा मेरो विद्यालय परिवारप्रति म हृदयदेखि नै धन्यवाद प्रकट गर्दै आफ्नो विषय प्रवेश गर्ने अनुमति चाहन्छु। सामान्यतया सम्पूर्ण जात, धर्म, भाषा र वर्ग तथा लिङ्गका मानिसहरूले समाज र राष्ट्रमा हुने विभिन्न गतिविधिहरूमा समान रूपमा संलग्न हुन पाउनु नै संलग्नता हो र आफ्नो मानसिक एवं शारीरिक रूपले आफू सक्षम र अब्बल हुनका लागि रोजगार, शिक्षाको अवसर पाउनु नै, अवसर पाएर आफूलाई सक्षम बनाउनु नै एउटा सशक्तिकरण हो। वृद्धि भन्नाले आफूलाई संलग्नता र सशक्तिकरणको बाटोमा, मार्गमा हिँडाएर आफ्नो व्यक्तिगत विकास अनि देशको विकासलाई पनि त्यो सफलताको चुचुरोमा पुर्याउने कुरालाई नै वृद्धि भनिन्छ। संलग्नता, सशक्तिकरण र वृद्धिबीच एउटा प्रगाढ सम्बन्ध रहेको छ। आजको समयमा देश विकासका लागि संलग्नता हुन आवश्यक छ। त्यसैका कारणले गर्दा सशक्तिकरण हुन्छ अनि मात्र देशको वृद्धि सम्भव छ। यदि आजको समयमा संलग्नता र सशक्तिकरणको आवश्यक हुँदैन थियो भने किन हाम्रो देशको संविधानमा त्यस्तो कानुनको व्यवस्था गरिन्थ्यो महोदय? आज हाम्रो देशको संविधानमा यस्तो कानुन छ, यदि राष्ट्रपति पुरुष भए उपराष्ट्रपति महिला, यदि प्रधानमन्त्री मधेसी समुदायबाट भए उप प्रधानमन्त्री जनजातिबाट, जसका कारणले गर्दा कुनै जात छुटेन, कुनै धर्म छुटेन, कुनै वर्ग छुटेन। सम्पूर्ण नेपालीहरू एकजुट भएर देश विकासको बाटोमा लम्किन सफल भए। सम्पूर्ण नेपालीहरूको कुनै जात, धर्म र भाषाले रोकेर उनीहरूलाई आफ्नो देशको विकास गर्नका लागि, जसको कारणले गर्दा फलस्वरूप हाम्रो पुरानो समयदेखि नेपालमा चल्दै आएको लैङ्गिक विभेद हटेर गयो। पुरानो समयदेखि नेपालमा चल्दै आएको जातीय र धार्मिक विभेद पनि हट्दै गयो। यसैका कारणले गर्दा संलग्नता र सशक्तिकरणको अति महत्त्व छ। यदि इतिहासलाई कोट्याएर, इतिहासका पाना पल्टाएर हेर्ने हो भने पनि पितृसत्तात्मक समाजको समयमा पुरुषलाई मात्र प्राथमिकता दिइन्थ्यो, पुरुषलाई मात्र अब्बल मानिन्थ्यो, पुरुषलाई मात्र विभिन्न अवसरहरू प्रदान गरिन्थ्यो। त्यो समयमा महिलाहरू दमन, शोषण र अत्याचारमा परेका थिए। तर विज्ञानले पनि भन्छ नि, जहाँ चाप हुन्छ त्यहाँ विस्फोट हुन्छ। त्यसै भने चाहिँ त्यो समयमा महिलाहरू चापमा परेका थिए, महिलाहरूलाई अत्याचार भएको थियो। फलस्वरूप त्यो समयमा महिलाहरूको लागि सशक्तिकरणको ज्वाला फुटेर आयो। महिला सशक्तिकरण, पुरुषसँगै हात मालो गर्दै, पुरुषसँगै काँधमा काँध मिलाएर महिलाहरू पनि समावेश हुन थाले। फलस्वरूप आज हाम्रै देशको शिक्षा मन्त्रीमा सुमना श्रेष्ठ जस्ता महिलाहरू भएर देशको शिक्षालाई अगाडि बढाउनु भएको छ। विद्यादेवी भण्डारी जस्तो महिला राष्ट्रपति पदमा निर्वाचित भएर देशको विकास गर्न अब्बल हुनुभयो। के यो सबैदेखि संलग्नता र सशक्तिकरणकै फल होइन त महोदय? तर के हाम्रो देशका सम्पूर्णले आज संलग्नता र सशक्तिकरणको बारेमा थाहा पाएका छन्, संलग्न हुन पाएका छन् त? अवश्य पनि छैनन्। आज हाम्रो देशका कैयौँ गाउँहरूमा जाने हो भने त्यहाँ महिलाहरू त्यो पहिलादेखि नै चल्दै आएको रूढिवादी समाजमा आफू दमन हुनु परेको छ, शोषण हुनु परेको छ, अत्याचारमा आफ्नो जीवन गुजारिरहेका छन्। उनीहरूलाई पनि पुरुष जस्तै सम्पूर्ण कुरामा संलग्न हुने अब के राज्यको दायित्व होइन? राज्यले त्यसको बारेमा सोच्नु भएन? कैयौँ बालबालिकाहरू आज नचाहँदा नचाहँदै पनि बाल मजदुरमा फस्नु परेको छ। कैयौँ बालबालिकाहरू आज नचाहँदा नचाहँदै पनि त्यो खुला आकाशलाई आफ्नो सिरम अनि यो चिसो जमिनलाई आफ्नो डसना बनाएर जिन्दगी गुजारिरहेका छन्। उनीहरूको बारेमा, उनीहरूको सशक्तिकरण, उनीहरूको संलग्नता, उनीहरूलाई ज्ञान, सिप, शिक्षा, सुनाइ, बोलाइ, पढाइ, लेखाइको बारेमा संलग्न हुन कसले, तिनीहरूको संलग्नताको बारेमा कसले सोचिदिने निर्णायक महोदय? एकपटक मनन गरौँ त। बालबालिकालाई भविष्यको कर्णधार भनिन्छ, तर बालबालिकालाई सशक्तिकरण भएन भने उनीहरूको कसरी सशक्तिकरण, उनीहरूलाई कसरी हामीले देशको कर्णधार भनेर भविष्यतिर उनीहरूको भविष्य हुन सक्छ त? हामीले सशक्तिकरण र संलग्नताको उदाहरण खोज्न कहीँ जानै पर्दैन। आजकै हाम्रै कार्यक्रमलाई लिउँ न। हाम्रो यो कार्यक्रममा हामी विभिन्न विद्यालयबाट छुट्टै वर्ग, छुट्टै जात, छुट्टै धर्म अनि छात्र र छात्राको समान रूपले यहाँ प्रतिस्पर्धा भइरहेको छ। यसका कारणले गर्दा हामी यहाँ संलग्न हुन पायौँ, हामीमा भित्रमा लुकेको बोल्ने प्रतिभालाई यहाँ प्रस्फुटन गर्न पायौँ र आफू जस्तै उमेरका विभिन्न साथीहरूबाट ज्ञान र शिक्षा गरेर हामी जस्ता बालबालिकाहरूको यही कार्यक्रम माध्यमबाट नै हामी सशक्तिकरण हुन्छौँ अनि हाम्रो व्यक्तित्व विकास भएर भोलिको देश विकास गर्ने हाम्रो दायित्व हो। यसै गरेर संविधानका धारामा लेखेर मात्र हुँदैन, अब शिक्षाको अधिकार, बालबालिकाको अधिकार र महिलाको अधिकार कार्यान्वयन गरेर सम्पूर्णलाई प्रदान गरेर हाम्रो वर्षौँदेखिको सपना शान्त, सुन्दर र समृद्ध नेपालको सपना हाम्रै पालामा सम्भव छ। यदि त्यो संविधानमा उल्लेख भएका अधिकारहरूलाई साँच्चीकै कार्यान्वयन गरेर संलग्नता र सशक्तिकरणको ज्वाला फुटाएर अगाडि नारा बढाउने हो भने।
यति भन्दै, यदि हामीले संलग्नता र सशक्तिकरणलाई अगाडि बढायो भने देश विकास हुन्छ भन्ने कुरामा कुनै नै दुईमत छैन भन्दै म मेरा भनाइ यहीँ टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद।